उज्यालो नेपाल पार्टी उनेपासँगको पार्टी एकता तोडिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले समानुपातिक उम्मेद्वारहरूको बन्द सूची अद्यावधिक गरेको छ। आइतबार बिहान निर्वाचन आयोग पुगेर बन्द सूची अद्यावधिक गरेको प्रवक्ता मनिष झाले जानकारी दिए। उनेपाको तर्फबाट बन्द सूचीमा रहेका 14 जना नामको सम्बन्धमा आयोगका पदाधिकारीसँग छलफल भइरहेको झाले बताए। समानुपातिक बन्द सूची अद्यावधिक भएको जानकारी आएको छ। कुलमानजीको पार्टीबाट राखिएका 14 जनाको हकमा आयोगका पदाधिकारीसँग छलफल भइरहेको छ। विस्तृत जानकारी आएको छैन, उनले भनेका छन्। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीसँगको एकता भङ्ग भएपछि आज आयोग गएर सूची अद्यावधिक गराएको हो। हिजो उज्यालो नेपाल र रास्वपा बीच भएको एकताको सहमति भङ्ग भएको थियो। आज बिहान आयोगमा गएर आसन्न निर्वाचनको लागि समानुपातिक तर्फबाट उम्मेद्वारको अद्यावधिक सूची आयोगमा बुझाएको प्रवक्ता झाले बताए। यसअघि रास्वपाले समानुपातिक उम्मेद्वारको सूची बुझाएपछि चर्को आलोचना भएको थियो। आलोचनापछि बन्द सूचीमा परेका डाक्टर रामजी राम, डाक्टर अरनिको पाण्डे, टासी शेर्पा, त्रिशला गुरुङ, आसिफ शाह, सचिन ढकाल, महेन्द्र लावती, मिलन लिम्बू, सिर्जना ओली सिर्जु, मोहना अन्सारी लगायतले नाम फिर्ता लिएको घोषणा गरेका थिए। यसैबीच रास्वपा सहमहामन्त्री विपिन कुमार आचार्यले पनि समानुपातिक सूचीबाट आफ्नो नाम फिर्ता लिएका छन्। आचार्यले समानुपातिक सूचीबाट आफ्नो नाम फिर्ता लिएको रास्वपा स्रोतले जानकारी दिएको छ। समानुपातिकतर्फ इच्छा जाहेर गर्नेहरूको संख्या बढेपछि पार्टीका विभिन्न गतिविधिमा सक्रिय हुन भन्दै उनले नाम फिर्ता लिएको एक नेताले जानकारी दिए। उनलाई पार्टी खस आर्यतर्फको पहिलो नम्बरमा समानुपातिकतर्फ सिफारिस गरेको थियो। उज्यालो नेपालबाट र नाम फिर्ता लिएको घोषणा गरेका नेताहरूको ठाउँमा रास्वपाले नाम अद्यावधिक गराएको हो। पुस 14 गते उज्यालो नेपाल पार्टीसँग 7 बुँदे सहमतिमा हस्ताक्षर भएको थियो। तर सहमति कार्यान्वयनका लागि हदैसम्म लचिलो हुँदा समेत रास्वपा तयार नभएको उज्यालो नेपाल पार्टीका नवनियुक्त अध्यक्ष कुलमान घिसिङले आरोप लगाएका छन्। तर घिसिङको आरोपको खण्डन गर्दै रास्वपाका नेताहरूले पार्टीको महत्वपूर्ण पद, केन्द्रीय सदस्य र निर्वाचनपछि भावी प्रधानमन्त्री पनि माग गरेपछि सहमति कार्यान्वयन नभएको आरोप लगाएको छ। रास्वपाको शनिबार बसेको सचिवालयको आकस्मिक बैठकले उज्यालो नेपाल पार्टीसँग भएको 7 बुँदे सहमति खारेज गर्ने निर्णय गर्यो। रास्वपाले बुझाएको समानुपातिक बन्द सूचीमा उज्यालो नेपाल पार्टीका 14 जना सदस्यहरू छन्। यसअघि आन्तरिक प्रतिस्पर्धामा अब्बल अङ्क पाएकालाई पन्छाएर सेलिब्रेटी, व्यापारी घराना लगायतलाई अगाडि राखिएको प्रति पार्टीभित्र र बाहिर चर्को आलोचना भएपछि 15 जनाले नाम फिर्ता लिइसकेका छन्। रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले अद्यावधिकका लागि दुईवटा विकल्प रहेको बताएका छन्। अद्यावधिक कसरी गर्ने भन्ने विषयमा जसको जुन स्थान रिक्त छ वा नाम फिर्ता लिएको अवस्थामा तलबाट माथि सारिने सम्भावना रहेको बुर्लाकोटीले बताए। अर्को विकल्पमा एकता गर्नु अघि योग्य व्यक्तिलाई अन्यत्र रहेर एकताबाट आएकालाई राखिएकाले पहिलेकै व्यक्तिलाई सो स्थानमा ल्याउन सकिने उनले बताए। यसैगरी प्रत्यक्ष उम्मेद्वार छनौट सम्बन्धमा वरिष्ठ नेता बालेन शाहले गृह कार्य गरिरहेको बुर्लाकोटीले जानकारी दिए। प्राइमरी निर्वाचनको साथै बहुआयामिक योग्यताको आधारमा छनौट गर्ने बारे छलफल भइरहेको उनले बताए। तर निर्वाचन आयोगले बन्द सूचीमा रहेका व्यक्तिले नाम फिर्ता नलिएसम्म केही गर्न नसक्ने बताएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले समावेशी क्लस्टर नमिलेको खण्डमा सच्याउन मिले पनि एकता प्रक्रियामा जोडिएका व्यक्तिहरूको नाम फिर्ता लिनुपर्ने बताएका छन्। कार्यतालिका अनुसार यही पुस 13 र 14 गते निर्वाचन आयोगमा दलहरूले समानुपातिक उम्मेद्वारको सूची बुझाएका थिए। त्यसउपर अध्ययन गरेर निर्वाचन आयोगले आइतबार दलहरूलाई देखिएका त्रुटि सच्याउन भनेको हो। यो कार्य सकिएपछि उम्मेदवारी फिर्ताको कार्यतालिका अगाडि बढ्नेछ।